यसमा जोडिनु भएको छ, कानुनी लफडा छ। चलन बस्नेतजीकै कुरा गरौँ, बाबुको होइन, त्यति राम्रो फिल्म बनाएको छ रङ्गी, हेर्नुहोस् त, अब उहाँ पनि हुनुहुन्छ, यसमा जोडिनु भएको छ। कति राम्रो छ, एउटा पोएट्रिक सेन्समा बनेको मुभी मान्छेले हेर्न खोजिरहेछन्, हल उपलब्ध छैन, सम्भवतः अहिलेसम्म उतारो कि भन्ने पनि डर छ हामीलाई। होइन, वास्तवमा अब सम्मानित अदालतले गरेको आदेशलाई त सम्मान गर्नै पर्छ, त्यसलाई अनादर गर्न, डिसरेस्पेक्ट गर्न मिल्दैन र भगवान रूपी न्यायमूर्तिलाई पनि हामीले सम्मान गर्नुपर्छ। होइन, यस्तो हो क्या, तपाईँलाई म के भन्छु भने जुन कन्ट्रोभर्सी एक्टर टेक वानले भोग्यो त्यो कन्ट्रोभर्सीले उसको फिल्मलाई असर गर्यो होला नि त, होइन, धक्का लाग्यो नि। वास्तविक एक्टर जसको नाम पहिल्यै दर्ता भएको थियो मदन घिमिरेवाला, प्रिन्स थापाले अभिनय गरेको राम्रो फिल्म छ, अहिले ओभरसिज प्रदर्शन गर्ने, वर्ल्ड वाइड प्रदर्शन गर्ने, विदेशमा जस्तो अस्ट्रेलिया, अमेरिका, जापान, युरोपमा प्रदर्शन गर्ने तयारी गरिरहनु भएको छ। होइन, गाली किन गर्नु, कलाकारलाई त सकिन्छ ताली बजाइदियो, होइन भने गाली गर्नु पर्दैन। मसँग सहायता लिनुहोस् र अदालती प्रोसेसमा जाउँ, सिन त काट्नुपर्छ, त्यो काटेपछि त फिल्मको कुनै अर्थै हुँदैन। अर्थ न व्यर्थ गोविन्द गाई, नाइटोको औषधि टाउकोमा लाई हुन्छ। अब वास्तवमा त्यसको लागि चाहिँ अर्को कुनै कानुनी सम्भावनाको खोजी गर्नुपर्छ, नयाँ तरिकाले जानुपर्छ, अपिल गर्नुपर्छ, अदालतले बाटो खोलिदिन्छ। कुरा यही हो। यसो गरौँ, यो टुङ्ग्याइदिउँ, नयाँ गरौँ राजेन्द्रको।